की नाम ये?
हमर?
हाँ।
मोहम्मद अब्दुल।
कतऽ घर भेल?
लोहना।
कते वर्ष के छी?
26।
कतऽ से एलियै?
लोहना से।
कहिया एलियै अहाँ कतऽसँ?
हम अभी कतौ नहीं गेल छी।
विदेश गेल छलियै? तऽ एहिठाम कथी लए एलियै?
साथी से
हाँ हाँ, भेंट करऽ ले बुझल लेल आयल छलियै।
14 दिन भऽ भी गेल।
ओकर भऽ गेल छै? एतऽ एला? नेपाल एला? कि क्वारेन्टाइन में एला? क्वारेन्टाइन में एला 14 दिन भेलै। क्वारेन्टाइन तऽ किनके दिन भेलै?
तऽ अभी 4 दिन।
हाँ, तऽ 10 दिन आओर राखत अहाँके। आब की कहल छै तऽ उहे सब कहत। ठीक छै, ठीक छै, ल ल। ई क्वारेन्टाइनमे राखऽके लेल, क्वारेन्टाइनमे राख्नका लागि बिरामीहरूको तापक्रम मापन गर्दै हुनुहुन्छ यहाँ क्षेत्रीय क्वारेन्टाइन स्थलमा स्वास्थ्य कर्मीहरू। यहाँ नेपाली सेनाको कन्ट्रोलमा रहेको छ यो क्वारेन्टाइन। उता चाहिँ बिरामी दर्ता भनेर छ, यता चाहिँ सबै छ। कथी नाम है? संजय। कथी? कतऽ घर भेल? कहिया एलियै? कतऽसँ एलियै? माघेमे एलियै। कतऽसँ? आँ, दिल्लीसँ। के पठेलक यऽ? के पठेलक? गाउँके नेता सब पठेलक? ए कते दिनसँ कतौ होइया? ए अहाँ की नाम है? घर? बेला, बहेड़ा बेला। कहिया एली, कतऽसँ?
बम्बई से एलियै 15-20 दिन भऽ गेल।
20 दिन भऽ गेलै। गामके नेता सब पठेलक? कहलक जो यऽ चेक करोगा। ठीक। अहाँ की नाम भेलै सर?
सलीम नदाफ।
सलीम नदाफ। घर कतऽ भेलै?
बैरिया।
बैरिया। कहिया एलियै अपने, कतऽसँ?
11 तारीख एलियै सऊदी से।
सऊदी से इएह 11 तारीख के? मार्च 11?
मार्च 11।
कथी कहलक गाममे?
गाँव में कहलक जाओ, पुलिस आयल घर में।
हाँ हाँ।
कहलकै जाओ चेकअप करा के आओ।
ठीक ठीक, नीक बात, नीक बात। कते बोखार तोखार लगैया?
नहीं, कतौ नहीं।
ए हेतै, ल ल चल चल चल। बिरामी दर्ता यहाँबाट। एखन तक 25 आदमी एहिठमन क्वारेन्टाइनमे छथि आयल है न जी? कहल जाउ तऽ अहिलेसम्म कतिजना के के छ भन्नुहोस् त?
अहिलेसम्म तपाईँको 25 जना चाहिँ क्वारेन्टाइनमा राखिएको छ।
हजुर।
अहिले एकजना चाहिँ तपाईँको विनय कुमार यादव, यो नगरायण नगरपालिका वार्ड नम्बर 1 को भाइले चाहिँ त्यो प्रादेशिक अस्पतालमा फिभर चेकको लागि गएको।
अहिलेसम्म कतिजनाको नमुना सङ्कलन गरियो?
अहिले त नमुनामा चाहिँ यहाँ हेर्नुपर्छ।
ए हेर्नुहुन्छ, 5-7 जनाको स्वाब कलेक्सन भएको छ। ए ए ए अनि कहिलेदेखि जम्मा बस्न यहाँ क्वारेन्टाइन सुरु भयो?
यसको त
ए उतैबाट लिन्छु। हुन्छ हुन्छ। अलि भित्रको अवस्था हेर्नु थियो कस्तो छ?
भित्रको व्यवस्था हेर्ने जुन यहाँ राखिएछ।
अँ यो क्वारेन्टाइन त्यस्तै हो सबै?
हजुर सेम त्यस्तै हो।
ए ए ए हुन्छ हुन्छ। की नाम भेलै अहाँके? ए ओहिठाम बाजू नहि हेतै तऽ दूर आयल लऽ गेल। कहाँ जाने यार, भित्र जाँदैन। खा पीबाट दैया कि नै? ए तेरी के बात बुझू न त। ऊपर आऊ, ऊपर आऊ, कोनो बात नहीं। आय अरे अहाँ सब केना की सुविधा देने पत्रकार छी हम।
क्वारेन्टाइन के नमूना छै यो, क्वारेन्टाइनको नमूना हो, भित्र कस्तो छ भनेर देखाइदिन्छु तपाईँहरूलाई। क्वारेन्टाइनको नमूना यस्तै छ भित्र होइन भनेर देखाएको हो। यो यो आर्मीहरू या स्टाफहरू यहाँ बाहिर बस्ने गर्नुहुन्छ। यसै गरी अब भित्रको सेवा सुविधा कस्तो छ त्यो डक्टरहरूसँग सोध्छु म। चेक जाँचको परीक्षण है, डाक्टर साहबहरूले एक्सर्साइज गराउनुहुन्छ शङ्कास्पद आउने व्यक्तिलाई, त्यसबाट फिजिकल देखिन्छ।
त्यसो त दिनभरि गर्दैन, बहुत दिन गर्दैन।
सास फेरामा दिक्कत भऽ रहल है, कथी पढ़ाई राखि देतै दुआरे कहै
अरूले पनि हेर।
ल दूर जा दूर। हाँ
यस्तो गर्ने के है, खुट्टा जोड्ने, निले चेस्ट छोड्ने है, यसरी कन्टिन्यू गर्नुपर्छ यो।
ल त्यो ओना कर त जेना केलखिन सेना साहब। हाँ ठीक छ, तू कर त। छाती में भिरावा, छाती में। हाँ हाँ परीक्षण के तरीका सब छै जे आइ पठायल गेल, आज पठाइएका मानिसहरूको यसरी परीक्षण हुँदैछ। कूद न, कूद न, ट्राई कर न, कूदमे की जाइ छै तो कूद न, केना कूदल के लोक, कूद न।
अहाँके साँस नहि फूलै छै तऽ ओ केना बुझबै?
साँस हमर सब कुछ हमरा खराबे नहीं है, साँस उस कुछ नहीं हमर।
अहाँ बैसू ताबे, जाबे करबै नहि ताबे हम अहाँके एहिठामसँ जाय नहि देबै।
नहीं होते, शरीर भारी है, नहीं नहीं होते।
तू ट्राई कर ना, हमर दे कहै छी केना कूदै छड़ा, देखा देखा दो, देखा दो,
हमरो से मोट छियै अहाँ,
देखा तो प्रैक्टिस। हाँ
हमरा बीमारी है, चाहे ई हमरा ई टूटल है, चोट लागल है ना, हमरा नहीं हैत।
हाँ हाँ
अहाँ कहियौ कि हमरा चोट लागल है, एहिठाम हमरा ऑपरेशन भेल है, चाहे हमरा कोनो दिक्कत है मेडिकली, हमरा ई काम नहीं हैत, से कहियौ अहाँके हम अथी करब।
हाँ हाँ जबरदस्ती कऽ रहल छै। तऽ दौड़े दौड़ दौड़ तौड़ तऽ नहि हेतै कोनो, दौड़े लगल जाओ।
कहिया आयल तू दिल्ली से?
हमरा तऽ सर 3 महीना भऽ गेल।
झूठ बजै छै।
3 महीना के तऽ पठाइए नहि सकै।
हाँ
3 महीना के आदमी के केना पठौतै?
कोनो प्रमाण है? कोनो प्रमाण 3 महीना
हमरा सर अभी कुछो बनले नहीं है।
ए टिकट नहीं लेने होबो?
टिकट 3 महीना के वो अभी तक 3 महीना के रहती नहीं रहती।
अब 3 महीना भऽ गेलै, अब 3 महीना के तऽ गाँव के आदमी नहीं पठेने होते एकरा।
एकरा गाँव के आदमी सब गाँव के के पठेल कह तोरा के पठेल कह?
यो मिथिला आयुर्वेद अस्पतालको क्षेत्रीय क्वारेन्टाइन गङ्गुलीमा हुनुहुन्छ लक्ष्मेश्वर झा, सामाजिक विकास मन्त्रालयको खोप अधिकृत। उहाँकै नेतृत्वमा स्वास्थ्यकर्मीहरूको टोली परिचालन भएको छ। यहाँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी सबै परिचालित भएका छन्। उहाँसँग हामी बुझ्दैछौँ। लक्ष्मेश्वर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
यो क्वारेन्टाइन कहिलेदेखि सञ्चालनमा आयो, यसमा के के सेवाहरू छन्, के के सुविधाहरू छन्, कतिजना आए, कस्तो अवस्थामा छन्?
यो खास 2076 साल चैतको 12 गतेबाट हामीले यहाँ चाहिँ एउटा प्रदेश लेभलको क्वारेन्टाइन चाहिँ स्थापना गर्ने र त्यसको संयोजन सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 2 जनकपुरले गर्ने भनेर एउटा हाम्रो निर्णय भएको थियो। त्यसमा चाहिँ हाम्रा सबै सम्पूर्ण सुरक्षा निकायका प्रमुखहरू, नेपाली सेना, के अरे नेपाल प्रहरी, त्यसपछि सशस्त्र प्रहरी, हाम्रा स्वास्थ्यका सरोकारवालाहरू सबै सहयोगमा हामीले एउटा मिटिङ, एउटा बृहत छलफल कार्यक्रम मन्त्रीज्यूको अध्यक्षतामा भएको थियो, माननीय सामाजिक विकास मन्त्रीज्यूको अध्यक्षतामा। र त्यसले चाहिँ त्यही के अरे बैठकबाट यो प्रदेश स्तरको एउटा मिथिला आयुर्वेद कलेज नगरायण नगरपालिका वार्ड नम्बर 5 गौंगलीमा राख्ने निर्णय भयो बमोजिम हामीले 12 गतेदेखि यहाँ चाहिँ स्थापना गरेर सेवा दिइरहेका छौँ।
अहिलेसम्म कतिजना भर्ना हुनुहुन्छ?
अहिले आजको दिनमा हामीसँग यहाँ चाहिँ के अरे 24 जना, सरी हिजो 25 थियो, आज एकजना थप भएर 25 जना भर्ना हुनुभएको छ र उहाँहरू सबैको अवस्था सामान्य छ। र यहाँ अरू हाम्रो अहिलेसम्म 44 जना हामीले उहाँहरूलाई शर्त एउटा हाम्रो क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा बस्ने नेपाल सरकारको एउटा सम्झौता छ, त्यो सम्झौता गरेर उहाँहरूलाई 44 जनालाई होम क्वारेन्टाइनमा बस्ने सल्लाह दिएर फिर्ता पठाएका छौँ।
सबै सामान्य हुनुहुन्छ अहिले?
सबै सामान्य, कोही त्यस्तो अब तुरुन्तै हामी कहाँ कुनै लक्षणहरू देखा पर्ने बित्तिकै हामीले चाहिँ उहाँहरूलाई आइसोलेसन वार्ड जनकपुर
प्रादेशिक अस्पतालमा पठाइरहनु भएको छ।
प्रादेशिक अस्पतालमा पठाइरहेका।
यहाँ भर्ना भएका जम्मा 25 मध्ये 3 जना महिला छन् होइन, एउटा 6 वर्षीय र त्यसपछि 6 वर्षीय बालक र 22 वर्षीय के अरे 22 जना पुरुष छन्, त्यसमा 2 वर्षको एउटा बालक पनि छन् होइन, जम्मा 25 जना छन्। उहाँहरूलाई चाहिँ खाना के के व्यवस्था गर्नुभएको छ, के के सुविधाहरू दिनुभएको छ भित्र?
हाम्रो एउटा क्वारेन्टाइनको एउटा के अरे कार्यविधि निर्देशिका चाहिँ बनाएको छ सङ्घीय सरकारले। त्यो त्यसैमा व्यवस्था भए बमोजिम हामीले उहाँहरूको 4 पटक बिहान 7, 7:30 बजे, 7देखि 7:30 बजेसम्म चिया बिस्कुट, त्यसपछि 9देखि 10 बजेसम्म खाना, त्यसपछि फेरि 2देखि 3 को बिचमा नास्ता, नास्तामा अब के उपलब्ध हुन्छ स्थानीय लेभलमा त्यो नास्ता, र फेरि 7देखि 8 को बिचमा हामीले साँझको खाना, यसरी चाहिँ 4 पटक चाहिँ खाना खुवाइरहेका।
मेडिकल टिम को को हुनुहुन्छ यहाँ? कसले जाँच्नुहुन्छ, के जाँच्नुहुन्छ?
मेडिकल टिममा यहाँ खास चाहिँ हाम्रो हेल्थ एसिस्टेन्ट र अहेब सिअहेबहरूको 9 जनाको टोली खटिनु भएको छ र उहाँहरूको 3 सिफ्टमा ड्युटी उहाँहरूको रोस्टर छ, त्यसअनुसार खटिनुहुन्छ। र त्यसबाहेक प्रादेशिक अस्पतालबाट चिकित्सकको टोली आउनुहुन्छ बेला बेलामा। र
के उहाँहरू भित्र जानुहुन्छ, क्वारेन्टाइनभित्र जानुहुन्छ?
उहाँहरू चाहिँ आवश्यकता अनुसार।
अहिलेसम्म पुग्नु भएको छ? तपाईँले आफै पुग्नु भएको छ अहिलेसम्म भित्र?
म पुगेको छु। म पटक पटक त गएको छैन, तर चाहिँ एकचोटि म पनि भित्र गएको छु, त्यहाँको अवस्था कस्तो छ बुझ्न। मेडिकल टोली पनि जानुहुन्छ र यसमा खास गरेर हामीलाई धेरै चाहिँ सहयोग गरिराख्नु भएको यहाँ चाहिँ नेपाली सेनाका जवानहरू भाइहरू हुनुहुन्छ, त्यसपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी।
कतिजना सुरक्षाकर्मी हो? सेना कतिजना छन् त्यो थाहा छ तपाईँलाई? सेना 18 जना, सेना।
18 जनाको उहाँहरूको छ प्रहरीहरूको मोबाइल छ,
अनि प्रहरी? मोबाइल
मोबाइलको रूपमा आउने जाने गर्नुहुन्छ।
यो सुरक्षाकर्मीको ड्युटी चाहिँ 24 आवर्सै हो?
24 आवर्स क्याम्प नै लगाएर बस्नु भएको छ र उहाँहरूले नै हामीलाई सुरक्षादेखि लिएर अलिकता यो खानपिनमा पनि उहाँहरूले धेरै सहयोग गर्नुभएको छ।
बेस क्याम्पै जस्तो छ अहिले,
उहाँहरूको
उहाँहरूले खाना पकाइरहनु भएको छ? सेनाले नै, सुरक्षाकर्मीले नै खाना पकाउने सबै काम।
यसमा चाहिँ अलिकता
हस् हस्, धन्यवाद।